अब बर्ड फ्लू भनेको मलाई लाग्छ अहिले धेरैजना आम जनता, आम नेपालीहरूले बुझिसक्नु भएको छ होइन। यो भनेको एउटा चाहिँ विषाणुजन्य रोग हो र अब नामबाट बर्ड फ्लू भनेको पछाडि कुखुरामा अथवा पन्छीको फ्लू हो हुन त, तर यद्यपि यो बाहेक अन्यलाई पनि लागेको घटनाहरू छ। जस्तो विशेषतः सङ्क्रमण दर भनेको कुखुराको खोरमा 5000 कुखुरा छ भने लगभग 5000वटै कुखुरामा यसले सङ्क्रमण गराउँछ र करिब करिब 5000वटै कुखुराहरू चाहिँ यसले मृत्यु गराउँछ केही दिनभित्रमै। खतरनाक हिसाबले दुईवटा हिसाबले यो बढी खतरनाक छ। एउटा त यसले इकोनोमिक पाटोबाट हेर्ने हो भनेदेखि किसानको 100% मृत्यु गराउन सक्ने भएको हुँदाखेरि यसले लस गराउँछ, यो त्यो हिसाबले एकदमै खतरनाक भयो।
हजुर
बर्ड फ्लू भनेको चाहिँ एभियन इन्फ्लुएन्जा भाइरस टाइप एले गर्दा लाग्ने हो।
हजुर
यसका चाहिँ विभिन्न स्ट्रेनहरू हुन्छन्, जसमध्ये हामीले चाहिँ के भन्छौँ भने हेमाग्लुटिनिन, त्यसलाई चाहिँ हामीले सर्टकटमा एच पनि भन्छौँ। त्यो साधारणतया 16 प्रकारको हुन्छ भनिन्छ होइन। त्यो मध्ये H5 र H7लाई चाहिँ बर्ड फ्लू भनिन्छ। यो मात्रै होइन, मासु, दुध, अन्डाहरूबाट अरू रोगहरू पनि सर्न सक्छ। तसर्थ सबै हामीले खाने यस्ता जुन भनौँ न पशुजन्य पदार्थहरू छन्, उत्पादनहरू छन्, यी सबै चिजहरू त राम्रोसँग पकाएर खानु पर्यो।
हजुर,
जस्ट त्यो ब्रेनमा चाहिँ होइन अब स्प्रे गर्नुपर्छ, खुट्टा जुबाउनुपर्छ भन्ने हिसाबले त्यो ब्रेनमा मात्रै हामीले चाहिँ त्यो राख्छौँ क्या त्यसलाई, तर रियालिटीमा हामीले त्यो गरिरहेको हुँदैनौँ क्या।
छैन, प्र्याक्टिकल रूपमा
ब्रेन चाहिँ सफा भयो, हेर्नुहोस् तपाईँलाई के लाग्छ भनेदेखि ब्रेन चाहिँ सफा भयो, मैले निसङ्क्रमण गरेँ, खुट्टा डुबाएँ, स्प्रे गरेँ, ब्रेनमा चाहिँ सफा भयो, तर त्यो खुट्टामा क्लिन भएको छैन क्या। ब्रेन मात्रै वास भयो, ब्रेन मात्रै क्लिन भएको छ, रियालिटीमा त्यो क्लिन भएको छैन।
क्लिन भएको छ।
त्यसैले यो एउटा इम्पोर्टेन्ट। अर्को भनेको चाहिँ गाडीको मुभमेन्ट।